बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 मा रहेको यो चुनिखेललाई जगडोलसम्म जोड्ने पुरानो बाटो यसै वर्ष गएको वर्ष 2 करोड 86-87 लाखको काम भएको थियो र त्यसमा यो ढलान गर्ने लगभग लगभग 200-300 मिटर जति ढलान गर्ने काम सम्पन्न भयो र यो ढलान हुँदाखेरि यहाँका मान्छेहरूलाई निकै आश पनि लागेको थियो कि अब यो बाटोले पूर्णता पाउँछ र एउटा राम्रो बाटो, एउटा राम्रो निकासको बाटो बन्छ भनेर सबैले सोचेका पनि थिए। तर परिणाम के भयो भने माथि 200-300 मिटरसम्म ढलान भयो, त्यस पछाडिको कुनै टेन्डरको कुनै प्रोसेसहरू पनि भएको कुनै केही कतै सुनिएको पनि छैन र अहिले माथि ढलान भएर तलको भागमा चाहिँ अहिले यस्ता किसिमका खाडलहरू बनेर एउटा सामान्य मोटरसाइकल समेत वारिपारी गर्न सक्ने अवस्था छैन। र यहाँको बिजोग अवस्था हेर्दाखेरि यहाँ कसैलाई कुनै त्यस्तो किसिमको इमर्जेन्सी पर्यो भने पनि यो इमर्जेन्सीबाट चाहिँ यो बाटोबाट चाहिँ जान सक्ने पनि स्थिति छैन। यहाँको अवस्था देख्दाखेरि चाहिँ परिकल्पना गरेको भन्दा पनि अझै बिग्रेको अवस्थामा रहेछ। यहाँ एउटा ठुलो बाटो जहाँ हामी ओहोर दोहोर गर्ने गर्थ्यौँ, खेतीका सरसामानहरू यहाँबाट ट्रकबाट लाने ल्याउने कामहरू गर्थ्यौँ भने अहिलेको यो अवस्था हेर्दाखेरि परिकल्पना गर्न नसकिने रहेछ। मैले स्मरण गराउन चाहेँ, माथि ढलानको कामहरू अधुरो भइरहँदाखेरि पहिला कच्ची अवस्थामा छँदाखेरि विभिन्न ठाउँबाट पानी कटाइने गरिन्थ्यो भने अब अहिले आएर त्यो पानी सबै माथिदेखिका पानीहरू सोरिँदै आउँदाखेरि गएको सालभन्दा बढी क्षति भएको देखिन्छ। र यहाँ एउटा सामान्य हिसाबले यसको मर्मत गरौँ भनेर एउटा मेसिन पठाएर मात्र यसको समाधान हुन्छ जस्तो किसिमको देखिँदैन, किनभने यहाँ माटो यति धेरै काटिएको छ, यति धेरै बगेको छ। मैले माथिको पनि केही भिडियोहरूमा कभर गरेको छु र जुन अवस्थामा यहाँको माटोहरू बगिसकेको छ र त्यो माटो कभर गर्नलाई मेसिन आफैले तानेर सम्भव छैन। यहाँ पहिलाको यहाँको बाटो यो अवस्थामा यतिको हाइटमा थियो भने अहिले करिब करिब 12 फिट जतिको खाडल यहाँ परिसकेको छ र यो 12 फिट जतिको खाडल लाई पुरेर अहिले तत्काल हिँड्नको लागि अथवा सामान्य मोटरसाइकल अथवा मोटर गाडी गुडाउनको लागि बनाउँछु भनेर सोच्नु आफैमा पनि एउटा हास्यास्पद हुन जान्छ, किनभने यो लाग्छ यो सम्भव पनि छैन। सायद यो बाटोको यो अवस्था हुनुमा दुईवटा कारण, एक त केन्द्रीय स्तरको त्यतिखेर चाहिँ संसद विकास कोषबाट आएको पैसाबाट आएका जुन पैसामध्येबाट टेन्डर भएर 2 करोड 86 लाख चान्चुनको काम जुन ढलान गर्ने काम माथि सम्पन्न भयो, त्यस पछाडि यो त्यही केन्द्रबाट नै टेन्डर भएर यो बाटोकोले पूर्णता पाउँछ भनेर यहाँको स्थानीयहरूले अपेक्षा गरिरहेका थिए भने अर्को कुरा यो चुनिखेल सापाटार जगडोल बाटो यो साल पक्की बनेको छ र त्यो मान्छेहरूलाई एउटा वैकल्पिक रूपमा चुनिखेलबाट सापाटार हुँदै जगडोल जाने एउटा वैकल्पिक बाटोको रूपमा पाएको कारणले गर्दाखेरि पनि सायद यो बाटोले प्राथमिकता नपाएको हुनसक्छ। तर यसको महत्त्व बेग्लै छ। यो चुनिखेललाई गोकर्णेश्वर अथवा गोकर्णसम्म जोड्ने यो मुख्य बाटो पनि हो र यो चुनिखेलको एउटा अन्नको भण्डार, चुनिखेलको कृषि योग्य जमिनहरू रहेको र यहाँ ठुला ठुला फाँटहरू छन् र यो फाँटहरूमा अहिले पनि जुन हिसाबले खेतीको कामहरू हुन्छ र त्यो खेती भएका अन्न बाली देखि लिएर पराल लगायतका मल सामग्रीहरू यहाँ यही बाटो हुँदै लगिन्छ र यहाँ खेतहरू, यहाँ फाँटहरू टन्न यसरी फाँटहरूमा खेती गर्ने काम भइरहेको छ। र यो बाटोले जुन अहिले वैकल्पिक हिसाबले सञ्चालनमा आएको सापाटार जगडोलको जुन बाटो छ त्यो बाटोको त्यसलाई वैकल्पिक बाटोको रूपमा लिन मिल्ने अवस्था छैन, किनभने यो बाटोको आफ्नै छुट्टै महत्त्व र एउटा पुरानो बाटो पनि रहेको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 अन्तर्गतको यो एकदमै पुरानो बाटो जसले चाहिँ चुनिखेललाई गोकर्णसम्म जोड्ने काम गर्छ र यो बाटोको अहिले दुरावस्था यो अवस्थामा रहेको छ। यहाँको स्थानीय बासिन्दाको चासो नपुगेको भनौँ या स्थानीय निकायको चासो नपुगेको भनौँ या चाहिँ राष्ट्रिय योजना अन्तर्गत परेको योजनाहरूले चाहिँ यो निरन्तरता नपाएको अवस्था भनौँ, तर यो अवस्था भनेको बिल्कुल दुरावस्था हो। र यस्तो किसिमको अवस्थामा पनि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 एउटा काठमाडौँको एउटा समृद्ध नगरपालिका र यो चाहिँ लाजमर्दो अवस्थामा रहेको छ। र यो विषयमा स्थानीय निकाय अथवा राज्य कसले चासो दिनुपर्ने हो, राजनीतिक दलका नेता, समाजसेवी जे जति छन् यो सबैको चासो जाओस् भन्ने कामना गर्न चाहन्छौँ।